Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति र आफूहरूको प्रवृत्ति फरक भएको जिकिर गरेका छन्। विपक्षी गठबन्धनले बानेश्वर स्थित संसद कलश हलमा आयोजना गरेको नागरिक समाजसँगको अन्तर्क्रियामा प्रचण्डले संविधान ध्वस्त पार्ने र बचाउने लाग्ने व्यक्ति एउटै प्रवृत्तिको हुन नसक्ने बताएका हुन्। ओली प्रवृत्ति अहिले लोकतन्त्र, राष्ट्र र संविधानका निमित्त खतरा बनेको छ। हामी त्यसका विरुद्धमा लागिरहेका छौँ। हामी कसरी ओली जस्तै भयौँ, प्रचण्डको प्रति प्रश्न थियो। अहिलेको मुख्य समस्या ओली प्रवृत्ति भएकाले त्यसका विरुद्ध सबैसँगै एउटा ठाउँमा रहेको उनको भनाइ छ। यसै कार्यक्रममा सहभागीले प्रचण्डलाई अस्थिर भएको आरोप लगाएपछि उनले प्रचण्ड कहिले यता कहिले उता भन्नुहुन्छ, मलाई कहिले यता कहिले उता कसले बनायो, मेरो कमजोरी होला, मैले माने, शान्ति सम्झौतामा आए, संविधान बनाए, त्यो गर्न हुँदैन थियो त भनेर प्रश्न समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको प्रमुख समस्या रहेको बताएका छन्। पाँच दलको विपक्षी गठबन्धनले शुक्रबार बुधबार नागरिक समाजका प्रतिनिधिसँग गरेको छलफलमा उनले यस्तो बताएका हुन्। ओली प्रवृत्ति अहिले लोकतन्त्र, राष्ट्र र संविधानका निमित्त खतरा बनेको छ, प्रचण्डले भनेका छन्। अहिलेको मुख्य समस्या ओली भएकाले त्यसका विरुद्ध हामी सँगै छौँ भन्ने यो एउटा सहमति हो भन्ने मैले बुझेको छु, प्रचण्डले भनेका छन्। उनले नागरिक समाजले उठाएका कुरा र दिएका सुझावलाई विपक्षी गठबन्धनमा आउने बैठकहरूमा गम्भीर रूपमा छलफल गर्ने समेत बताएका छन्। नेपाली कंग्रेसका तीन नेताले केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने भनेको सामूहिक छलफल स्थगित भएको छ। उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहले शुक्रबार गर्ने भनेको छलफल स्थगित गरिएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले हपारेपछि यी तीन नेताले गर्ने भनेको छलफल स्थगित भएको पौडेल निकट एक नेताले बताएका छन्। 13औं महाधिवेशनमा सभापतिमा उठेका तीन नेता बाहेक केन्द्रीय सदस्यलाई बैठकमा डाकिने भनिएको थियो। मंगलबार निधि, कोइराला र सिंहबीच भएको छलफलमा महामन्त्री निवास महाराजगञ्जमा शुक्रबार केन्द्रीय सदस्यहरू सहितको बैठक बस्ने निर्णय भएको थियो। कंग्रेस वरिष्ठ नेता पौडेलले नेता प्रकाशमान सिंहलाई यो के गरेको भन्दै थर्काएको स्रोतले जनाएको छ। पौडेलले दबाब दिएपछि छलफल स्थगित भएको एक नेताले बताएका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्तले संसदीय शासन पद्धतिमा प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपतिको विशेषाधिकार भएको तर्क गरेका छन्। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिको विशेषाधिकार भएको उनले तर्क गरेका हुन्। संविधानको धारा 76(5) अनुसारको सरकार गठनमा दलीय व्हिप उल्लङ्घन नलाग्ने कुरा सही होइन। संविधानको धारा 76(5) निर्दलीय हुन्छ, त्यहाँ लेख्नु पर्दैन। धारा 76(5) मा निर्दलीय हुन्छ भनेर लेखेको छ र उनले बहसका क्रममा भने। वरिष्ठ अधिवक्ता पन्तले रिट निवेदकका पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले गरेको बहसलाई केन्द्रित गर्दै उनले भनेका छन्, राष्ट्रपतिलाई विपक्षी नबनाउने अनि इजलासमा आएर हु are you भन्नु सही हो। उनले संवैधानिक रूपमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको तर्क गरेका छन्। यस्तै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नका लागि आधार नदेखेर संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेको तर्क गरेका छन्। बहुमत प्राप्त गर्ने, विश्वासको मत प्राप्त गर्ने आधार हुनुपर्छ, तथ्यलाई पुष्टि गर्ने खालको आधार हुनुपर्छ उनले थपेका छन्। त्यो निर्णय जीवन्त छ भनेर प्रमाण संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी गर्न दुवैले कानुनी र संवैधानिक हिसाबले तथ्य प्रस्तुत गर्न सक्नु भएन। वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले दलीय अनुशासनलाई तोड्ने गरी सरकारले निर्णय गर्न नसक्ने तर्क गर्दै प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णय संवैधानिक भएको जिकिर गरेका छन्। प्रधानमन्त्रीका तर्फबाट तीनजना वरिष्ठ अधिवक्ताले बहस गरेका छन्। 7 घण्टाको समयमा अब बिहिबारका लागि प्रधानमन्त्रीको 4 घण्टा 30 मिनेटको समय बाँकी छ। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने 23 कानुन व्यवसायीमा अब 20 जनाले बहस गर्न बाँकी रहेको छ।